सदस्य गोपाल शर्मा, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, 2080 कार्तिकमा जाजरकोटमा गएको विनाशकारी भूकम्पका कारण रुकुम पश्चिम, जाजरकोट, सल्यान, दैलेख, डोटी, बझाङ लगायतका जिल्लाका हजारौं घर परिवारले विगत 3 वर्षदेखि हिउँद, गर्मी र वर्षाका प्रतिकूलता छाप्रोमै कटाइरहेका छन्। प्राकृतिक विपत्तिबाट आफ्नो सुन्दर सपना भत्किएर छाप्रोमा पुगेका जनतालाई राज्यले अभिभावकीय भूमिका खेल्नुपर्ने हो। विडम्बना, राज्य गैरजिम्मेवार र रमिते बनिरहेको छ। ठुलो मात्रामा भएको जनधनको क्षतिको मूल्याङ्कन स्थानीय सरकारको क्षमताले नसक्ने भनेर सङ्घीय सरकारले नै विस्तृत क्षति मूल्याङ्कन डिडिए गर्न प्राविधिक टोली परिचालन गर्यो र प्राविधिक टोलीले तयार गरेको हालसम्मको डिडिए रिपोर्ट अनुसार रुकुम पश्चिममा मात्र 14,579 घर पुनर्निर्माण र 11,559 घर प्रबलीकरण गर्नुपर्नेछ। 5,496 घर सिस्टममा समावेश र डिडिए गर्न बाँकी छ। सरकारी रिपोर्टले नै बताउँछ कि समस्या कति जटिल र व्यापक छ, तर सरकार औपचारिकतामा मात्र प्रस्तुत भइरहेको छ। सरकारले जाजरकोटको रिम्नामा अलग्गै कार्यालय खोल्यो, तर जनशक्ति राखेन। अनुदान उपलब्ध गराउन झन्डै 3 अरब रुपियाँ प्राधिकरणको खातामा जम्मा गरिएको छ, तर तोकिए अनुसार वितरण गरिएको छैन। सभामुख महोदय, सिंहदरबारको भव्य संरचनाबाट शासन चलाउनेहरूले जनताले भोगिरहेका जटिल समस्याहरूप्रति किन उदासीन हुन्छन्? हाम्रो संविधानले व्यवस्था गरेको मानिसको बाँच्न पाउने र सुरक्षित आवास प्राप्त गर्ने मौलिक हकप्रति किन संवेदनशील हुन्छन्? यस समस्याप्रति गम्भीर बन्दै विस्तृत क्षति मूल्याङ्कन डिडिए भएका घरहरूलाई सम्झौतामा लिने, सम्झौता भएका घर परिवारलाई तोकिएको अनुदान रकम उपलब्ध गराउने तथा छुटेका घरहरूको पुनः डिडिए गर्ने प्रक्रिया अगाडि बढाई तत्काल रुकुम पश्चिम लगायत भूकम्प प्रभावित क्षेत्रका जनतालाई सुरक्षित आवासमा बस्ने व्यवस्था गर्न सम्मानित सभामुख मार्फत म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी सकेसम्म सरकारको आलोचना गर्नु नपरोस् भन्ने सकारात्मक सोचमा उपस्थित छौँ। यसकारण सरकारले राम्रो र प्रशंसायोग्य काम गरोस् भन्ने हाम्रो शुभेच्छा छ, तर सरकार हाम्रो सकारात्मक सोच विपरीत चलिरहेको छ। संविधानमा उल्लेखित मौलिक हकमाथि धावा बोल्दै आवश्यक छानबिन र पूर्व तयारी बिना सुकुम्बासी बस्तीमा निर्दयतापूर्वक डोजर चलाइयो। राजनैतिक अधिकार र अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने कार्य अगाडि बढाइयो। न्यायालय सरकारी आग्रहबाट चल्नुपर्छ भन्ने सन्देश दिइयो। संविधानको धारा 167(6) अनुसार मात्र परिचालित हुनुपर्ने सेनालाई सुकुम्बासी बस्ती भत्काउन परिचालन गरेर विवादित बनाइयो। मध्यपूर्वमा उत्पन्न सङ्कटपछि खाडी मुलुकमा काम गरिरहेका लाखौँ श्रमिकहरू सङ्कटमा परेको र देशभित्र अत्याधिक मूल्यवृद्धि भई आधारभूत वर्गको भान्सामा चुलो बल्न नसक्ने स्थिति पैदा भएको प्रति सरकार बेखबर छ। सार्वभौम संसदलाई छल्ने र अपमान गर्ने गरी सरकारको व्यवहार प्रस्तुत भइरहेको छ। सम्माननीय सभामुख महोदय, सरकारको आजसम्मको कदम हेर्दा सरकार संविधान र कानुनको उल्लङ्घन गर्दै निरङ्कुश, स्वेच्छाचारी र अहमकारी बाटोमा हिँडिरहेको छ। झन्डै 2/3 जनमत लिएर बनेको सरकार र यसको नेतृत्वकर्ता दलले यस प्रकारको गलत मार्गमा हिँडेर हामीलाई विरोध गर्ने बाध्यात्मक परिस्थितिमा पुर्याउने छैन भन्ने शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद।